कक्षा 10मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई गणितमा, अनिवार्य गणितमा सहयोग पुगोस् भन्ने उद्देश्यले मैले यो नमुना प्रश्नपत्रलाई समाधान गर्न लागिरहेको छु र मैले कन्टिन्यू रूपमा भिडियोहरू रेकर्ड गरेर अपलोड गर्दै जाँदैछु र भाइ बहिनीले यो के कति कस्तो लाग्दैछ त्यही अनुसार कमेन्ट पनि गर्दै गर्नुहोला। अब हाम्रो क्वेसन नम्बर 15 मा जहिले पनि हाम्रो तथ्याङ्क शास्त्रको क्वेसन आउने रहेछ हैन। अब यहाँ जम्मा हामीले 16वटा क्वेसन आउनेछ, त्यसमा त क्वेसन नम्बर 15 मा तथ्याङ्क शास्त्रको छ है। अब यहाँ जनता माध्यमिक विद्यालय भन्छ, यो त पछि नाम त फेरिहाल्छ, कुनै मानिसको समूह भन्ला हैन, अर्को कुनै विद्यालय भन्ला। 40 जना विद्यार्थी, यो पनि पछि फेर्छ। गणित विषयमा प्राप्त गरेको प्राप्ताङ्कलाई तलको तालिकामा दिएको छ। अब यो प्राप्ताङ्क छ र यो चाहिँ विद्यार्थी संख्या छ। अब यहाँ 10 को फरकमा छ, 10 20 20 हैन, 20 30 30 40 40 50 50 60। यो कहिले 5 को फरकमा पनि हुनसक्छ, कहिले 10 को फरकमा हुनसक्छ, कहिले 20 को फरकमा। यो चाहिँ प्रश्नले जसरी दियो त्यो आधारमा हुन्छ। अनि यो विद्यार्थी संख्या यहाँ तिमीलाई पछि ज्याला दियो भने यहाँ कामदार संख्या दिएला हैन, यस्तो प्रकारले यहाँ संख्या, यो संख्या भयो। अब के गर्नुपर्ने रहेछ भन्दाखेरि मध्यिका पत्ता लगाउने सूत्र एमडी भनेको median L plus N by 2 minus CF by F multiply I मा आई ले के जनाउँदछ। अब यो चाहिँ भाइ बहिनीले कुरा अरू पनि बुझ्नुपर्छ। यो आई ले के जनाउँदछ, एफ ले के जनाउँदछ, सीएफ ले के जनाउँदछ हैन, एल ले यो चाहिँ जान्नु पर्यो हैन। अब हाम्रो यसको एन्सरमा आई ले मध्यिका पर्ने श्रेणीको अन्तर वा फरक वा वर्गान्तरलाई जनाउँदछ। यो चाहिँ मध्यिका पर्ने श्रेणीको श्रेणी अन्तर पनि हुन्छ, श्रेणीको अन्तर, श्रेणी अन्तर वा श्रेणीको फरक हैन अथवा वर्गान्तर यस्तो लेख्न पाइन्छ, त्यो फरक हुन सक्छ हैन। अब कहिले कहिले यो आएको ठाउँमा एच पनि लेख्न सक्ला हैन, त्यो कुरा ध्यान दिनुपर्छ हामीले एउटा कुरा है। अब यो मात्रै होइन भाइ बहिनी त अरू पनि त सोध्नु सक्ला हैन, त्यो मात्रै नभएर अब यसको सम्भावना त अरू पनि रह्यो हैन, अरू अरू पनि रहने भयो। जस्तै यो एन सोधेको थियो भने के हुन्थ्यो भन्दाखेरि यो जम्मा पद संख्या, जम्मा विद्यार्थी संख्या हुन्छ एन भनेको। अब एल को अर्थ के हो भन्दाखेरि एल भनेको चाहिँ मध्यिका पर्ने वर्ग श्रेणीको तल्लो सीमा, मध्यिका पर्ने श्रेणीको तल्लो सीमा, यसलाई लोवर लिमिट भन्छ कि। एल भनेको चाहिँ मध्यिका पर्ने श्रेणीको तल्लो सीमा। अनि एफ भनेको चाहिँ के हो भन्दाखेरि मध्यिका पर्ने श्रेणीको बारम्बारता, मध्यिका पर्ने श्रेणीको बारम्बारता। आई भनेको त हामीले भर्खर भनिहाल्यौँ हैन, मध्यिका पर्ने श्रेणीको फरक। अब यो सीएफ चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। सीएफ लाई अङ्ग्रेजीमा कमुलेटिभ फ्रिक्वेन्सी भन्छ। सीएफ को अर्थ चाहिँ के हो भन्दाखेरि मध्यिका पर्ने श्रेणीको ठिक अघिल्लो श्रेणीको सञ्चित बारम्बारता, मध्यिका पर्ने श्रेणीको ठिक अघिल्लो श्रेणीको सञ्चित बारम्बारता भनेर लेख्नु पर्यो क्या। मध्यिका पर्ने श्रेणीको ठिक अघिल्लो श्रेणीको सञ्चित बारम्बारता भनेर लेख्नु पर्यो है। अब यहाँ हेरौँ, अब यहाँ हामीलाई मध्यिका आयो, सधैँ मध्यिका आउँछ भने त होइन नि, फेरि यहाँ तिमीलाई Q1 पनि त दिन सक्छ होइन। जस्तै यहाँ मध्यिकाको बेलामा तिमीलाई Q1 दिएला अथवा यसलाई Q3 दिएला होइन। यसलाई Q1 दियो भने यहाँ n/4 गर्छ होइन, n/4 गर्छ। अनि यसको भाषा लेख्ने तरिका के हो, आईले के जनाउँछ भन्यो भने आईले अब अघि चाहिँ मध्यिका भनेको थियो, अब आईले Q1 पर्ने श्रेणीको अन्तर वा फरकलाई जनाउँछ अथवा पहिलो चतुर्थांशको श्रेणीको अन्तर वा फरकलाई जनाउँछ। अनि यहाँ Q3 दिएको थियो भने आईले Q3 पर्ने श्रेणीको अन्तर वा फरकलाई जनाउँदछ भनेर त्यसरी भाषामा परिवर्तन गर्नुपर्छ हैन। अलिकति भाषामा परिवर्तन गरिदिएपछि यो भइहाल्छ। अब दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस्। अब यहाँले मध्यिका भन्यो, पछि परीक्षामा पहिलो चतुर्थांश निकाल भन्ला हैन, Q1 को मान निकाल्नुहोस् भन्ला, तेस्रो चतुर्थांश Q3 को मान निकाल्नु भन्ला हैन। त्यही कारण यो पास गर्नु त गाह्रो त हुँदैन। अब अहिले हाम्रो मोडल क्वेसनमा के भन्यो, यसले मध्यिका भन्यो। अब पछि जहाँसम्म मध्यिका ठाउँमा के भन्ला, पहिलो चतुर्थांश भन्ला, तल्लो चतुर्थांश भन्ला, Q1 को मान निकाल्नुहोस् भन्ला हैन। त्यस्तै माथिल्लो चतुर्थांश भन्ला, Q3 को मान भन्ला हैन, त्यसको मान निकाल्नुहोस् भन्ला। यसको लागि अब हामीले के गर्नु पर्यो त, हामीले CF table बनाउनु पर्यो, सञ्चित बारम्बारता तालिका बनाउनु पर्यो है। अब यसलाई हामीले तीनवटा कोठामा राख्छौँ यसलाई है। जस्तै यसलाई हामीले यो प्राप्ताङ्क हैन, यो हाम्रो प्राप्ताङ्क भयो, अनि यो विद्यार्थी संख्या भनेको एफ हुन्छ र यहाँ चाहिँ हाम्रो के हुन्छ, CF भनेको सञ्चित बारम्बारता तालिका CF भयो है त। यो त हाम्रो सञ्चित बारम्बारता तालिका भयो, CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी। अब हामीले यसलाई राख्दाखेरि जस्तै यो छ नि, यो प्राप्ताङ्क 10 20 10, यसलाई सबैलाई ठाडोमा राख्नु पर्यो। अनि विद्यार्थी संख्या 4 6 8 5 7 10 छ नि, यहाँ 4 6 8 5 7 10 छ, यसलाई हामी ठाडोमा राख्छौँ है। अनि यसलाई राखिसके पछाडि हामी यहाँ के गर्छौँ त भन्दाखेरि CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अर्थ जोड्दै लानु है। सुरुमा 4 लेख्छौँ, अब 4मा 6 जोड्नु पर्यो, 10 भयो, 4 प्लस 6 गर्नै परेन है। अनि यो 10मा 8 प्लस गरेपछि कति हुने भयो, 18। 18मा 5 जोडेपछि कति भयो त, 23। अनि 23मा 7 जोडेपछि कति हुन्छ, 30। अनि 30मा 10 जोडेपछि 40। अब यसको एफ चाहिँ दुई खाले लेख्ने चलन छ है। यो एन भन्नु र यसलाई हामीले सिग्मा एफ भन्नु चाहिँ एउटै हो है। सिग्मा एफ भनेको चाहिँ एउटै हो। यो एन भनेको पनि नम्बर अफ टर्म्स भन्ने हुन्छ, अनि यो सिग्मा एफ भनेको चाहिँ यसको नाम दुईटा भन्छ, कसैले सिग्मा पनि भन्छ, कसैले समेसन पनि भनिन्छ, अर्थ चाहिँ एउटै हुन्छ है। समेसन भने पनि हुन्छ, सिग्मा भने पनि हुन्छ हैन। यसलाई अब कसैले सिग्मा अथवा समेसन, जसको अर्थ जोड्नु भन्ने अर्थ लाग्छ, र यो चाहिँ बारम्बारताहरूलाई जोड्दै लानु भनेको त्यो भनेको चाहिँ एन हो। त्यसैले यसको एन को मान कति भयो त, हामीलाई 50 भयो है। एन को मान चाहिँ हामीलाई 50 भयो। अब यहाँ हेरौँ है त, यस पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि मध्यिका पर्ने स्थान n by 2 लेख्नुपर्छ। यो बाई 2 चाहिँ किन हुन्छ भन्दाखेरि बराबर दुई भागमा बाँड्छ मध्यिकाले हैन। n by 2 औं पद भयो, अनि 40 का मुनि 2 भाग गर्दाखेरि 20औं पदमा हाम्रो उत्तर पर्छ। हाम्रो उत्तर चाहिँ 20औं पदमा पर्छ। अब हामीले CF तालिकामा हेर्नुपर्छ, यो 20 कहाँ पर्छ, यो 20 कहीँ पनि छैन हैन। यदि 20 जहाँ थियो हाम्रो उत्तर त्यहीँ पर्थ्यो, तर यहाँ 20 छैन। अब त्यसो भयो भने के गर्नुपर्छ भने 20 भन्दा ठुलो कुन हो भन्दाखेरि 20 भन्दा ठुलो चाहिँ हाम्रो 23 हो है। यो 23 चाहिँ हाम्रो 20 भन्दा के छ, ठुलो छ। यो 20औं पद भन्दा ठुलो चाहिँ हाम्रो कति छ त, 23 छ। त्यस कारणले हाम्रो एन्सर कहाँ पर्छ त, 30 देखि 40 मा पर्छ है। अब मैले यहाँ एन्सर चाहिँ 30 देखि 40 मा पर्छ। अब मध्यिका निकाल्ने सूत्र के हुन्छ, L plus n by 2 minus CF by multiply I हुन्छ है। अब त्यसपछि यसको मान हामी राख्न सुरु गर्छौँ र यसपछि हाम्रो L भनेको यो सुरुकोलाई हामी L भन्छौँ, जस्तै यो L भनेको 30 अनि प्लस n by 2। अब n by 2 भनेको यहाँ मान आइसक्यो नि त, n by 2 भनेको त 20 हो नि त, अनि n by 2 भनेको यो 20 हो। अब CF भनेको अघि पनि मैले भनेको थिएँ, CF भनेको चाहिँ के हो भन्दाखेरि यो मध्यिका पर्ने श्रेणीको ठिक अघिल्लो श्रेणीको सञ्चित बारम्बारता, यसको ठिक अगाडिको यसको चाहिँ सञ्चित बारम्बारता, यसलाई चाहिँ हामीले के भन्छौँ, CF भन्छौँ क्या। यो मध्यिका जहाँनिर पर्छ त्योभन्दा एक स्टेप अगाडिको सञ्चित बारम्बारता भनेको यसलाई पर्छ यो 18 है। अनि यो CA को ठाउँमा 18 लेख्नु पर्यो। अनि F भनेको आफ्नै बारम्बारता, यो भनेको 5 गुणा I भनेको चाहिँ वर्गान्तर, I भनेको वर्गान्तर कसको, मध्यिकाको। मध्यिका कहाँ पर्छ भन्दाखेरि 30 देखि 40 मा पर्छ। अनि यो 40बाट तिमीले 30लाई घटायो भने यसको फरक कति आउँछ त, 10 आउँछ। त्यो 10 चाहिँ यसरी आएको है, यसरी त्यो 10 आयो नि त। अब यसलाई हामीले हिसाब गरेर लाग्छौँ है त। अब हेरौँ है त यहाँ।
अब हामीले हिसाब त सुरुमा यो यसलाई गरौँ न, पहिला चाहिँ 20लाई गरौँ है त। पहिला सुरुमा यहाँ यसलाई मैले यहाँ सिहाने पहिला 20 हैन, 20 माइनस 18 भनेपछि बराबर 2 आयो। यहाँ मेरो के भयो, मिस्टेक भएछ क्यारी हैन। 20 माइनस 18 बराबर 2 आउँछ। अनि गुणा 10ले गुणा गरिदिउँ न, 10ले गुणा चाहिँ 20 भयो, अनि भागा 5 गरिदिउँ हैन। यसरी गर्नुपर्छ, 4 आयो क्या। अनि 4 आयो भनेपछि हाम्रो के भयो त, अब यो अगाडिको 30 छँदैछ, अनि यसलाई हामीले सरल गरेपछि यसको मान कति आयो, 4 आयो। अनि 30मा 4 जोड्दा 34 भयो। त्यस कारणले यसको मध्यिका चाहिँ हाम्रो कति आयो, 34 आयो। अब पछि जाँचमा हामीलाई यसलाई Q1 को मान निकाल भन्ला, Q1 भनेको पहिलो चतुर्थांश भन्ला, तल्लो चतुर्थांश भन्ला, Q3 को मान निकाल भन्ला, तेस्रो चतुर्थांशको मान निकाल्नु भन्ला, माथिल्लो चतुर्थांशको मान निकाल्नु भन्ला। त्यो कुरामा हामीले ध्यान दिन आवश्यक छ है। ल अब फेरि बढौँ त नम्बर सीमा। अहिले के भन्छ, दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस् है। अब यो एउटै तालिकाले पनि गर्न चाहिँ सकिन्थ्यो, तर मैले यसलाई छुट्टा छुट्टै गर्न चाहेँ, किनभने हामीले टाइम पनि हुन्छ हैन। अब पछि अब अलि एकैचोटि सिकेला पछि फरक फरक पनि होला हैन। मैले यहाँ दुईटा फरक फरक गरेँ, फेरि मैले यहाँ प्राप्ताङ्क लेखेँ हैन। अब औसत भनेको मिन, यसलाई मध्यकलाई जनाउँछ है। औसत भनेको मध्यकलाई यहाँ जनाउँछ, त्यस कारणले हामीले यहाँ मध्यमान चाहिन्छ एम हैन। एम भनेको मिड भेल्यु। अब 0 र 10 को मध्यमान 5, किनभने 0 र 10 लाई जोडेर 2ले भाग गर्दा 5 आउँछ। अनि 10 देखि 20 को मध्यमान 15, 10 र 20 जोड्दा 30, आधा 15। अनि त्यस्तै 20 र 30 लाई जोड्दा 50, आधा 25, 30 र 40 जोड्दा 70, आधा 35, 40 र 50 जोड्दा 90, आधा 45, 50 र 60 जोड्दा 110, आधा चाहिँ कति हुन्छ, 55 हुन्छ है। अनि यो चाहिँ यसको बारम्बारता, यो 4 6 8 5 7 10 यो भइहाल्छ। अब एफएम भनेको चाहिँ हामीले दुईटालाई गुणा गर्नु पर्यो है, दुईटा। जस्तै एफएम भनेको यो 4ले 5लाई गुणा गर्नु पर्यो हैन, 4 5 20, अनि 6ले 15लाई गुणा गर्दा 15 6 90 हैन। यो 8 र 25लाई गुणा गर्दा 200, अनि त्यसलाई 5 र 35लाई गुणा गर्दा 175, अनि 7 र 45लाई गुणा गर्दा 315, र 10 र 55लाई गुणा गर्दा 550 भयो। अनि यो सबैलाई हामी जोड्छौँ, सबैलाई जोड्दाखेरि 1350, एन भनेको कति रहेछ हामीलाई 50 छ। यो चाहिँ भाइ बहिनीले भिडियोलाई पज गर्दै पनि हेर्न चाहिँ मिल्छ। अब हामीले मध्यमा निकाल्दाखेरि हाम्रो सूत्र के हुन्छ, हाम्रो सूत्र एक्स बार भनेको समेसन एफएम बाई एन हुन्छ है। अब समेसन एफएम 1350, एन चाहिँ कति हुन्छ हाम्रो 40 भयो। त्यस कारणले हामीले यहाँ के गर्नु पर्यो, मध्यक भनेको एक्स बार, सूत्र भनेको समेसन एफएम बाई एन, अनि यो कति छ 1340लाई 40ले भाग गर्दा कति आयो त हाम्रो 33.75 चाहिँ यसको के आयो त हामीलाई मध्यक मान चाहिँ आयो। अब हामीलाई नम्बर डीमा क्वेसन अलिक अहिले चाहिँ हायर एबिलिटी टेस्ट भनेर सोध्छ, गणितमा जान्ने विद्यार्थीहरूले जाँच गर्न लागि हैन। विद्यार्थीहरूको औसत प्राप्ताङ्क 30 बनाउन 50 देखि 60 को वर्गान्तरका विद्यार्थी सङ्ख्या कति हुनुपर्छ भन्ने कुरा चाहिँ गर्यो। यसले के भन्यो भने अहिले 50 देखि 60 मा विद्यार्थीको सङ्ख्या कति छ हामीसँग 10 जना छ है। यो विद्यार्थी सङ्ख्या चाहिँ 10 छ। अब यो क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि अब यो सङ्ख्या 10 भयो भने यसको मध्यमान कति आयो त हामीलाई 33 दशमलव समथिङ आयो। अब यो क्वेसनले के भन्यो भन्दाखेरि यसको मध्य चाहिँ कति हुनुपर्ने अरे 30। यसको मध्य 30 बनाउनु पर्यो भने यो 50 देखि 60 को यसको जुन छ नि सङ्ख्या 10 को ठाउँमा कति राख्नुपर्छ, कति हुनुपर्छ भनेको है। अनि त्यस कारणले हामी यो चाहिँ एकदमै हायर एबिलिटी टेस्ट हो हैन। त्यस कारणले अब यो 10 को ठाउँमा हामीले के राखौँ, कुनै पनि मान राखौँ। मैले के राखिदिएँ है, यो मैले 10 को ठाउँमा के राखेँ। अब 10 को ठाउँमा के राखेपछि यहाँ फरक हुन्छ है। 10 को ठाउँमा हामीले के राखिदिएपछि हैन, अब हामीले 10 को ठाउँमा के राख्नु बित्तिकै हामी यो त अब यस्तो हुन्छ है त।
अब यसको जम्मा यसको एक्स बार कति हुन्छ भन्दाखेरि यसको एक्स बार भनेको 30 हुनु पर्यो है। अब यसको एन चाहिँ कति हुन्छ भन्दाखेरि यो जम्मा जोड्दा 40 थियो, 40मा किन यो 10 पनि पर्यो नि त, यो 40मा 10 पनि पर्यो, यो सबै जोड्दा पनि 40 भएको छ। अब यो 10 नराख्ने, मानौँ 10 को ठाउँमा चाहिँ कति राख्ने, के राख्ने। त्यसो भयो भने त यतिलाई मात्रै जोड्नु पर्यो नि त हैन। यतिलाई मात्रै जोडो भने कति हुन्छ, 10 18 23 30 हुन्छ। 30 प्लस के भयो क्या। अब हाम्रो एन को मान चाहिँ यसरी भयो, 30 प्लस के भयो, किनभने यो 50 देखि 60 को संख्या निकाल्नु पर्ने। अनि यो पनि परिवर्तन हुन्छ है, समेसन एफएम पनि परिवर्तन हुन्छ, किनभने अब यो 10 हुँदा पो त्यस्तो भयो त। अब यसले त गुणा गर्दा त कति हुन्छ भन्दा यो त अब 55 के हुन्छ है, 55 के हुन्छ, यो त 55 के हुन्छ। अनि यसलाई जोड्दाखेरि सबै एकैसाथ जोड्नु त पाइएन नि त। अब यसलाई कति जोड्नु पर्छ भने यतिलाई मात्रै जोड्नु पर्यो, यतिलाई मात्रै एक ठाउँमा जोड्नु पर्यो अनि प्लस 55 के लेख्नु पर्यो क्या, किनभने यहाँ पनि के छैन, के छैन, के छैन, के छैन, यसलाई जोड्नु पर्यो अनि प्लस 55 के गर्नु पर्यो है। अब जुन कुरा मैले यो यहाँ तल म यहाँ देखाउँदैछु, जस्तै यहाँ तल हेरौँ त, अब मैले यसलाई यसो गरेँ त, त्यो मैले यहाँ भाषामा लेखेँ है। अब औसत एक्स बार 30 हुनु पर्यो, समेसन एफ भनेको 30 प्लस के हुनु पर्यो। मानौ 50 देखि 60 मा पढ्ने विद्यार्थीको संख्या चाहिँ के छ भनेपछि 30 प्लस के भयो हैन। अनि समेसन एफएफ भनेको 800 प्लस 55 के चाहिँ कसरी भयो भन्ने कुरा थियो यहाँ माथि अहिले मैले बताएँ नि त हैन। यो 800 प्लस 55 के चाहिँ कसरी भयो भन्दाखेरि यो 800 यतिलाई माथि जोड्दा चाहिँ 800 हुँदछ क्या, यतिले जोड्दा 800 हुँदछ। अनि यो 10 को ठाउँमा के राख्नु बित्तिकै यो 55 के हुन्छ हैन। यो त एकै नम्बर क्वेसन न हो, यो त अब 55 के हुन्छ अनि यसलाई जोड्दा कति हुन्छ, 800 प्लस 55 के, 800 प्लस 55 के भयो। अनि यो आधारमा हामीले हिसाब गर्नुपर्ने भयो है। अब त्यस कारणले मैले यो त अब हायर एबिलिटी टेस्टमा जान्ने विद्यार्थीलाई टेस्ट गर्ने हो नि त। अनि त्यस पछाडि हाम्रो यो 800 प्लस यति भयो। अब एक्स बारको सूत्र के हुन्छ, समेसन एफएफ बाई एम भयो, एन भयो। अनि यसको बार एक्स बारको 30, अब समेसन एफएम भनेको 800 प्लस 55 के, एन भनेको 30 प्लस के, अनि यसलाई क्रस गुणा गर्दाखेरि यसले यसलाई गर्दा 900, अनि यसले यसलाई गर्दाखेरि कति हुन्छ 30 के भयो है हैन। अब यसले यो यसले यसलाई गर्दा कति हुन्छ 30 3 तिया 9 900, अनि फेरि यो 30ले यसलाई गर्दा 30 के, अनि 800 प्लस 55 के भइहाल्यो। अब जता ठुलो अङ्क छ सानो त्यता, जस्तै यहाँ 55 के छ, यहाँ चाहिँ 30 के छ, यो 30 केलाई यता ल्याउने हैन। 900 के माइनस 800 बराबर 55 के माइनस 30, अनि यो घट्दा 100 बराबर 25 के, अनि के बराबर 4, किनभने यसलाई चाहिँ हामीले भाग गर्छौँ नि त, 100लाई 25ले भाग गर्दा त 4 आउँछ हैन। त्यस कारणले के को मान 4 आयो। अब हामीले औसत प्राप्ताङ्क 30 बनाउन 50 देखि 60 को बारम्बारता कति हुनु पर्यो, 4 हुनु पर्यो क्या। यसको बारम्बारता 4 भयो भने मात्रै यसको औसत कति हुँदछ, 30 हुन्छ। यसको अब 50 देखि 60 को संख्या 10 भयो भने त यसको औसत त कति हुन्छ, 33.75 हुन्छ। त्यही कारण यो औसत 33.75 बाट 30 बनाउनको लागि 50 देखि 60 को चाहिँ बारम्बारता हामीले के मान्यौँ, अनि के मानेपछि यो तरिकाले हामीले सल्भ गर्दाखेरि यसको मान चाहिँ हामीले कति आयो त 4 आएको छ हैन। अब यो हेर्ने, पज गर्ने, सार्ने, बुझेन भने भाइ बहिनीले कमेन्ट गर्दै जानुपर्छ है। धन्यवाद।